यो त अहिलेसम्म यत्रो गमलै बनाएको छैन होला नेपालमा।
भर्खरै हामीले यो भिक्टोरियन गमला 16वटा राख्दैछौँ कि, अनि त्यो 16वटामा चाहिँ रङ्गीचङ्गी बगनबेली सबै।
अब यो हुन लागेको छ, यो बाटो निरन्तर हुँदैछ र यहाँनिर एक दुईवटा त्यो झार रोप्ने।
ल उहाँलाई एकदम त्यो चाहिँ मलाई ओभरै दामी लाग्यो क्या। इन्भिटेसनमा आएको श्रमदाताहरूलाई पनि मेन्सन गर्छु र यता पनि कुरा गर्छु।
अब भने चाहिँ आजको श्रम सकेर ब्रेक टाइमको पालो।
अनि कुरा सकेपछि उहाँहरू चाहिँ हल्का खाजा खानु जानुहुन्छ है। त्यसपछि हामी अलिकति कुरा गरेर अनि हामी पनि लाग्यौँ, किनभने सँगै गयो भने फेरि यता र यताको लाइनमा झगडा हुन्छ क्या होइन, अघि को अघि को अघि होइन। ओके ल, सबैभन्दा पहिला हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अथवा सिनियर सिटिजन रिक्रिएसनल पार्क, यसमा चाहिँ हामीले हाम्रो मेयर साहबको भिजन र हामीले अहिले काम गर्दै आएको श्रमदानलाई चाहिँ हामीले मात्र नगरेर हाम्रो स्टुडेन्टहरूलाई, हाम्रो धरानको स्कुलको स्टुडेन्टहरूलाई र हामी आफूहरू जस्तै भनौँ आफूहरूको एजको जेनेरेसनलाई चाहिँ एजुकेट गराउनको लागि हामीले आज श्रमदानमा इन्भाइट गरेको। You are the first lot र आशा छ हाम्रो उहाँहरूले राम्रै काम गरेर है। कस्तो लाग्यो तपाईँहरूलाई? कोही कोही झाडीतिर गएर सुतिरहेको त थिएन होला नि। ओके ल, अब यता म के भन्न चाहन्छु भने हाम्रो श्रमदान भनेको यही हो, we socialize, we work होइन, we share our thoughts. अनि हामी एकअर्कामा धेरै कुराहरू सेयर गर्छौँ, काम पनि गर्छौँ। जस्तो आज प्रोबब्ली यहाँ कतिजनाले अङ्कल आन्टीहरूसँग बाजे बोजू फर्स्ट टाइम काम गर्नु पायो होला। अझ हामी मिक्सअप गरेर काम गर्ने पनि थियो, तर हाम्रो ग्रुपहरू अलरेडी एलोकेटेड भएको थियो। र if you look around हाम्रो यहाँ हेर्नुहुन्छ भने अङ्कल आन्टी बाजे बोजूहरू सबै हुनुहुन्छ र उहाँहरूले यति हार्डवर्क गर्नुहुन्छ कि है, आफूहरूले आज गरेको कामको just multiply by 10 in one day त्यति काम गर्नुहुन्छ यता होइन। र अब तपाईँहरू पनि पछि त्यसरी प्र्याक्टिस गर्दै भने झन् राम्रो हुन्छ। र अब मेरील्यान्डको अहिले 9 र 10 आएको होइन, प्रोबब्ली सरसँग कुरा गरेर चाहिँ 8 पनि आउन सक्छ, 7 पनि आउन सक्छ। हामी सेग्रिगेट गर्दैनौँ, हामीले स्कुलको स्टुडेन्टहरूलाई, इभन मोन्टेसोरीहरू पनि यहाँ आउनुहुन्छ पछि हामीलाई सघाउनु, उनीहरूले पनि काम गर्छ, हामीले काम नै गराउने हो है। त्यसले गर्दाखेरि आजको हाम्रो यता मोन्टेसोरीको स्टुडेन्ट्सहरूले 9 र 10 एकदम राम्रो काम गर्यो। I am happy with them as well. तपाईँहरू पनि सबै एकदम खुसी हुनुभयो होला, त्यसको लागि ल वेल डन ताली है। अब म अरू चाहिँ के भन्न चाहन्छु भने आजको कामको experience do share at home. Mom ड्याडलाई, बाजे बोजू आमा बुवा को को हुनुहुन्छ घरमा, उहाँलाई सेयर गर्नु, श्रमदान गर्दा कस्तो भयो के भयो भनेर होइन, राम्रो कुरा है। फेरि सेयर गर्नु अनि त्यसपछि उहाँहरूलाई पनि एन्करेज गराउनु। If any of your parents, grandparents wants to join us होइन, उनीहरू यहाँ आउँदा हुन्छ है, आएर काम गर्दा हुन्छ। ल ल आजको लागि thank you very much. अब हाम्रो 9 र 10 को स्टुडेन्ट्सहरू चाहिँ यताबाट क्यु लाग्नु, उहाँ सरले, उहाँ अङ्कलले सरले त्यहाँ देखाइदिनुहुन्छ, त्यहाँ हल्का खाजा खाने, त्यसपछि सरसँग आफू डिस्कस हुन्छ। ल ओके, ल अफ you go, ल तपाईँहरू जानुहोस्। ल अब हामी चाहिँ यता अब 9 र 10 को सक्यो, अब 11 र 12 को कुरा गरौँ है।
अब चाहिँ पालो यता वेस्टर्न नागरिक पार्कमा हुने श्रमदाताहरूको मात्र होइन।
अब हाम्रो चाहिँ यहाँ रमाइलो कुरा के हुँदैछ भने जति हामी दिन बित्दै जान्छ उति धेरै सानोतिनो काम एकदम धेरै आउनु थालेको छ क्या। त्यसले गर्दाखेरि अब यो सानोतिनो काम आउँदाखेरि तपाईँहरूले काम सक्नुभयो भने अथवा बेरोजगारहरूले मलाई सुटुक्क आएर भन्नु, म तपाईँहरूलाई काम दिइहाल्छु है। अनि अझ पहिलो तलब त आधी दिन्छु भने झन् छिटो दिन्छु काम। अनि यता आज हामीलाई ढुङ्गामा एकदम दुःख भयो, त्यो एउटा सेतो ढुङ्गा नफोड्नु न के गर्नु, हाम्रो दाईहरूले एकदमै हार्डवर्क गर्नुभयो तर पनि भएन। अचम्मको कुरा आज चाहिँ हाम्रो सिनियर टिमले खाल्डै पुरिदिनु भयो। ल उहाँलाई एकदम त्यो चाहिँ मलाई ओभरै दामी लाग्यो क्या। हल्का काम गर्नुहुन्छ, घरि गर्दै बसिरहेको देख्नुहुन्छ, घरि यस्तो गर्दै देख्नुहुन्छ, घरि पत्ता यो गर्दै देख्नुहुन्छ, खाल्डो चाहिँ पुरिसक्नु भएछ है। त्यहाँ खासमा ढुङ्गा लाउनु पर्ने थियो, त्यो ढुङ्गा लाउने टाइम गइसकेको थियो र तपाईँलाई फेरि ढुङ्गा लाउनेहरू भनेको थिएँ। अब हाम्रोमा चाहिँ कस्तो भइरहेको छ भने अहिले आराम पनि गर्छौँ, काम पनि गर्छौँ, तर हाम्रो कामको स्पिड यस्तो राम्रो बढेको छ क्या, म आफै छक्क परिरहेको छु क्या। हाम्रो सिनियर टोलीले मात्र त्यहाँ भर्यो भन्दाखेरि अब अचम्मै हाम्रो उहाँ हजुरको शुभ नाम? हजुर, दौलतमान राई। उहाँलाई बेलचामा मैले पठाइदिएँ कि सक्दैन भनेर अर्को हाम्रो को बहिनीलाई पनि पठाइदिएको थिएँ, तर ए खामराङ खुमरुङ सोर पटार सबै गरिदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो त्यो स्पिडमा काम गएकोले गर्दा अब म चाहिँ झन् अहिले चाहिँ मैले के बुझ्दैछु भने आजबाट चाहिँ म चाहिँ अब अझै चलाख हुनु पऱ्यो क्या। बिहान 10 बजे आएर पुरा डुलेर काम के के हो सबै बाँड्नु पऱ्यो, त्यसरी गर्ने। अब मैले चाहिँ अझै दुःख पाउने दिन आएछ भन्ने बुझेँ क्या है। त्यो छ। अनि अब हामी अर्को हाम्रो कामहरू के के इन्ट्रेस्टिङ काम के के हुँदैछ भने अब यो हाम्रो नाली छ नि, जुन नालीहरू पानी आउँछ नि, त्यसलाई चाहिँ हामी ढुङ्गाको अब आकार दिन्छौँ क्या। यता पनि च्याप्टो ढुङ्गा, यता पनि च्याप्टो ढुङ्गा, मुनि सानो सानो च्याप्टो ढुङ्गा। बर्खामा पानी मजाले बग्छ, खोतल्दैन। अनि बाहिर बाहिर खोतल्यो भने पछि बनाउन सकिहालिन्छ। जति पनि पानी बग्ने चाहिँ हामी सिमेन्टीको ढलान गरिदिन्छौँ, ढुङ्गाको लेयरहरू लगाएर त्यसलाई राम्रो बनाउँछौँ के। त्यो एकदम गाह्रो काम छ, त्यसको लागि हामी ढुङ्गा ल्याउनुपर्छ खोलाबाट, च्याप्टो ढुङ्गाहरू। र अर्को चाहिँ तपाईँको हाम्रो यो त्यो फुटको अकुप्रेसर भएर हिँड्ने बाटो छ नि, त्यसको लागि ढुङ्गा खोज्ने दिन पनि आउँदैछ। र तपाईँहरूले कसैले अब तपाईँको घर खोला नजिक छ अथवा कतै डल्लो ढुङ्गा पाउँछ भने 1-2 झोला, 3-4 झोला अथवा 4-5वटा अथवा गोजीमा अट्ने गरी पनि बिस्तारै ल्याइदिँदै गर्नुहोस् न। हामी त्यो ढुङ्गालाई सेलेक्ट गरेर हामी त्यसलाई मिलाएर त्यस्तै ढुङ्गा खोज्नु जान्छौँ कि। कसै कसैको त घर नजिक पाउन सक्छ, कसैको कोसी नजिक होला, कसैको कता होला होइन, अथवा कोही आफन्तहरू होला उतातिर। त्यो ढुङ्गाको लागि चाहिँ अब तपाईँहरूले कहीँ पायो भने ल्याइराख्नुहोस् है। अनि अर्को कुरा चाहिँ अब हाम्रो गमला आएको छ, 16वटा गमला पुगिसकेको छ त्यहाँको लागि। अब त्यो 16वटा गमलाको लागि हामी फुलहरू पनि रेडी गर्दैछौँ, फुल सबै किनेर ल्याउँदैछौँ। र त्यो ठाउँ बनाउनको लागि पनि हामी एक दिन खट्छौँ र त्यो खट्दाखेरि चाहिँ सानो सानो मेजरमेन्टमा गर्नुपर्ने हुन्छ बेस, अरू बाँकी चाहिँ उनीहरूले हाम्रो कन्स्ट्रक्सन टिमले गरिहाल्छ। त्यो पनि आउँदैछ पालो। अब चाहिँ हामी राम्रो बनाउनेतिर बिस्तारै लाग्दैछौँ। र अझै मैले प्लान्टहरू कसकोमा छ मलाई फोटो पठाइदिनुहोस् अथवा हाम्रो यहाँ दिदीहरूलाई फोटो पठाइदिनुहोस्, अनि म त्यो हेरेर भयो भने हामी गाडी गएर हुन्छ कि 4-5जना खनेर लिएर हुन्छ कि जसरी हामी ल्याउँछौँ कि त्यसलाई। अब चाहिँ अब ठुल्ठुलो श्रमिकहरू हामीलाई चाहिन्छ कि, त्यसले गर्दा तपाईँहरूले त्यो गरिदिनुहोस् है। र आजको लागि मेरो कुरा यति नै छ। केही इम्पोर्टेन्ट कुराहरू मलाई सम्झाउनु पर्ने भन्नुपर्ने केही छ? छैन भने हिजो को को जारी टूमा मिस हुनुभयो, अब अर्कोचोटि आफै गरेर हेर्नु होला। हिजो चाहिँ हाम्रो एक्ट्रेस नै आएर सबैलाई दिनुभयो, को कोले एक्ट्रेसबाट पाउनु, को कोले को स्टारबाट पाउनु हो। तर हिजो एकदम राम्रो भयो। मलाई चाहिँ 50जनाको मात्र नाम थियो, डर लागेको थियो पुग्दैन भनेर होइन, तर ठक्क आउँदाखेरि ठिक्क 68जना आउनुभएको रहेछ। अनि हामी मेरो र मेरो साथी दुईजना भएर ठिक्क चाहिँ 70जना पुग्यौँ क्या हामी हिजो है। ल सबैलाई धन्यवाद आजको लागि। अब हामी खाजा लाग्यौँ ल।
यो गमलाको फ्रेम हो मामा?
यसको अहिले त्यो मोल्ड भन्छ,
हजुर,
गमलाको मोल्ड
एउटा गमला यत्रो हुने हो?
हो।
ल अहिले चाहिँ यो गमलाको यो फ्रेम होइन मामा आइसकेको छ।
त्यही
यो निकै ठुलो बन्ने रहेछ होइन मामा भनेपछि
यो त अहिलेसम्म यत्रो गमलै बनाएको छैन होला नेपालमा, यो पहिलो कन्सेप्ट, पहिलो डिजाइन हो।
है?
अनि गमला भने त मान्छेले नर्मली पोर्टेबल बोकेर हिँड्नु मिल्ने, सार्नु मिल्ने हो, तर यो चाहिँ स्ट्यान्ड स्टिल, जहाँ बन्यो त्यो त्यहीँ बसिरहन्छ।
हो, बोकेर। हजुर, ए
यहाँ दायाँ बायाँ सार्ने त कसले उचाल्छ त?
ल आइसकेको छ र दाताहरू जोडिनु होला। एउटा गमलाको प्राइस ठ्याक्कै कति भन्दै हुनुहुन्थ्यो मैले पनि बिर्सेँ है।
खोइ 7,000 हो कि कति भन्ने हो?
7-8 हजार त्यस्तै छ। र गमला पनि गतिलै रहेछ होइन। हामीले सुरुमा सुन्दा चाहिँ होइन मामा यो एउटा गमलालाई यति महँगो भन्ने जस्तो लाग्थ्यो, तर गमला
त्यही त, गमला हेर्दा चित्त बुझ्छ,
हेर्दा चाहिँ एकदमै दाताहरूलाई चित्त बुझ्दो छ। र यहाँ
तर यो बनाउनु अलिक समस्या छ, किनभने अब ठुलो छ, ह्यान्डल गर्न गाह्रो छ, पोर्टेबल छैन।
है हो हो
अनि यो अब बनाएर सार्छु भन्ने कुरो पनि आएन, जहाँ बस्ने हो त्यहीँ बनाउनु पर्छ।
आएन, त्यही कारणले यो फ्रेम आयो होला होइन मामा यहाँ?
त्यस्तो खालको। र यहाँभित्र अब पहिला बेस बनायो,
हजुर,
अनि त्यहाँ यो मौल राखेर कङ्क्रिट कास्टिङ गर्यो, अनि त्यहाँबाट पछि यो के अरे सेटिङ भइसकेपछि यो के अरे फ्रेम, यो मौल चाहिँ नट एन्ड बोल्ट छ, खुस्काएर एक एक पिस आउँछ।
फुकायो फ्रेम। र अहिले चाहिँ यहाँ मामाले जानकारी दिइसक्नु भएको छ। एकदमै यो हेर्दा जति राम्रो छ यसको जोखिम होइन चुनौती पनि त्यति नै धेरै छ।
चुनौती कठिनाइ त्यति नै धेरै।
ल अहिले यहाँ मामाले जानकारी दिइसक्नु भएको छ। हस्, धन्यवाद मामा भन्दै म फेरि माथि मामाकै काममा जोडिन्छु। यहाँ बाटोको काम हुँदैछ धमाधम।
अब यो माछा पोखरीलाई बनाउने कुरा छ। यहाँ अलिक यो पानी बगिरहने र मुनि हिलो छ।
हजुर।
अब यसमा यो ढलाइ गरेर बनाउनु पर्ने, यही यसलाई कसरी गर्न सकिन्छ भनेर म हेरिरहेको छु अहिले।
यो छ नि मामा, सबैलाई हो तलैसम्म
पुरै तलैसम्म
यो भुइँ ढलान अनि यो भित्ता पनि?
भुइँ साइड सबै।
ओहो, ढलान गरेर फिस पाउन्ड होइन, माछा पोखरी
हजुर, फिस पन्ड बनाउने। अनि यहाँबाट चाहिँ चट्ट के अरे पानी यहाँ माथिबाट बगाउने।
यहाँबाट चाहिँ भरिएर पानी जान्छ।
यो भरिएर यहाँबाट जान्छ, यो भरिएर त्यहाँ, त्यसो गर्दै तल लास्टमा चाहिँ छरा जस्तो बनाउने ऊ तल्लोमा चाहिँ योजना चाहिँ त्यो हो। अब यसैले कसरी गर्न सकिन्छ भनेर म हेर्दैछु।
अब यो पानी नसुकेको कारणले गर्दा एकदमै गाह्रो होइन मामा?
अलिक जटिल छ। पानी सुक्दैन, सुकेको छैन।
हजुर।
अब यसलाई चाहिँ सबैलाई च्यानलाइज गरेर एक छेउतिर साइड लगाएर उता बगाउने, त्यहाँबाट यता काम गर्ने, त्यो यता सकेपछि फेरि उतातिर काम गर्ने, त्यो तरिकाले
हो, पानीलाई मार्न त सकिँदैन होइन?
मार्नु सकिँदैन। फेरि मरि नै गयो भने त फेरि पोखरीको अर्थ पनि आएन।
हजुर हजुर, अहिले यो यति दुःख गरेको फेरि होइन काम पनि लागेन।
यसलाई एकातिर साइड लगाएर डाइभर्सन गरेर अनि पालै पालो काम गर्नुपर्ने अवस्था आयो।
डाइभर्ट। हजुर। र यो सँगै अहिले के के काम भइरहेको छ मामा अहिले तपाईँको पाटोबाट?
कामहरू अहिले अब यो हुन लागेको छ, यो बाटो निरन्तर हुँदैछ र यहाँनिर एक दुईवटा त्यो झार रोप्ने बिचमा अनि त्यहाँ छेउछेउमा चाहिँ बोर्डरिङ गर्ने त्यो काम यो दुईवटा हुँदैछ अहिले, त्यति नै हो। र अब धमाधम डोनरहरू आउँदैछन्।
हजुर।
अब चाहिँ निकै तीव्र गतिमा काम बढ्छ होला।
र आजबाट विशेष गरी श्रमदाता त हुनुहुन्थ्यो तपाईँको साथमा, तपाईँको टिममा होइन, तर आजबाट विद्यार्थीहरू पनि आउनु भएको छ।
हजुर, हुन त विद्यार्थीहरू पनि आज यहाँ सबै कहाँ कुन स्कुलबाट आउनुभयो हो?
मेरील्यान्ड स्कुलबाट आउनु भएको छ।
मेरील्यान्ड अरे।
हजुर।
त्यही त, यो त राम्रो कुरा हो। हाम्रो मेयरको कन्सेप्ट अनुसार यहाँ आएर प्र्याक्टिकल्ली अलिकति प्र्याक्टिकल अनुभवको लागि, एक्सपेरिमेन्ट अथवा एक्सपिरियन्सको लागि यहाँ आउनुपर्छ। काम कसरी हुँदो रहेछ, किताबमा लेखेको र गैँती र बेल्चाको नक्सा मात्रै हेर्नुभन्दा पनि एक्ज्याक्टली फिल्डमा आएर कसरी चलाउने, कस्तो हुँदो रहेछ, समस्या के हुँदो रहेछ, काम गर्दा फिजिकल्ली कस्तो अप्ठ्यारो हुँदो रहेछ, त्यो फिल गर्नु आएको छ। यो चाहिँ एकदमै राम्रो। यो चाहिँ कस्तो भने व्यवहारिक शिक्षा भयो नि त होइन, त्यही यो चाहिँ धेरै राम्रो हो।
हो हो है, आवश्यक छ।
एकदम छ। यस्तै प्र्याक्टिकल एक्सपिरियन्स नभएर त हाम्रो शिक्षा किताबमै सीमित रह्यो।
पढ्यो पढ्यो सक्यो।
पढाइसक्यो। अब त्यो मान्छेलाई उसको सब्जेक्ट के अरे सब्जेक्ट उसले जे पढेको छ त्यो काम गएर फिल्डमा गएर गर भन्यो भने झिलिमिली हुन्छ।
हजुर है, उसले त्यो नापजाँच गर्छ, उसले त्यो नापजाँच गरेकै हुनुपर्छ होइन, तर फिल्डमा काम थाहा छैन।
गर्नुपर्छ। थाहा छैन। अब जस्तै तपाईँलाई म इक्जाम्पल दिन्छु, हुन त यसलाई अन्यथा नलिनु होला हाम्रो दर्शकहरूले।
हजुर, एक्जाम्पल हो।
एउटा इक्जाम्पल जस्तै अब काहीँ कतै स्कुलहरू बनाउँदाखेरि चाहिँ अब टिचरहरूले 8 क्लासदेखि माथिको यो जुन यहाँ यस्तोमा काम लाग्ने एरिया, भल्युमहरू होइन, विभिन्न त्यो कुराहरू हिसाब निकाल्ने, क्षेत्रफल निकाल्नेहरू सिकाउँछन् नि त।
हजुर। हो। हजुर। हजुर।
अनि अब कुनै चिज बनाउँदाखेरि कतिवटा इँटा जान्छ त्यो घरमा, अनि त्यो घरमा पेन्टिङ गर्दा कति लाग्छ, त्यसको क्षेत्रफल निकाल्ने हो, त्यस्तो कुराहरू अब शिक्षकहरूले सिकाउनुहुन्छ।
हो। हजुर।
अनि भरै टोयलेट बनाउनु पऱ्यो भने चाहिँ गएर त्यो उसलाई लेबर र मिस्त्रीलाई सोधिरहेको हुन्छ क्या।
है,
अनि यो त्यही त होला त कमी कमजोरी हाम्रो, होइन र?
व्यवहारमा शिक्षा भएन।
व्यवहारमा भएन क्या।
व्यवहारिक शिक्षा भएन, खालि हाम्रो चाहिँ किताबी शिक्षा भयो, किताबमै सीमित रह्यो।
हजुर।
त्यसले गर्दाखेरि
ज्ञान लिएर दिन जान्यौ व्यवहारमा।
व्यवहारमा आएन उहाँहरूले। त्यसले गर्दा हाम्रोमा चाहिँ के हुनुपर्छ भने शिक्षा भन्ने कुरा चाहिँ जस्तो तपाईँको खास यस्तो तिनवटा फेजमा हुन्छ शिक्षा।
हजुर।
विदेशमा हामीले लिएको शिक्षा र विदेशमा त्यसरी नै लिन्छ।
हजुर।
पहिला तपाईँको थ्योरी हुन्छ, के चिज बनाउने हो त्यसको पूर्ण रूपमा विवरणहरू होइन, सिक्ने, के बन्दैछ, कसरी बन्दैछ, त्यसको नाम के हो, के के मिलेर बन्छ, त्यो थ्योरी भयो।
हो, पहिले थाहा पाउनु पर्यो। हजुर। हजुर।
त्यस पछाडि त्यसलाई नक्सामा उतार्यो, नक्सामा त्यो बनाउँदाखेरि कस्तो देख्छ त होइन।
ओहो।
अनि जति पनि के अरे चेन्ज गर्ने साइजहरू काहीँ तलमाथि ठुलो सानो बनायो भने नक्सामै त्यो सबै चेन्ज गर्ने, त्यहाँबाट एक्ज्याक्ट आवश्यक साइज रिक्वायरमेन्ट साइजमा नक्सा उतार्यो। अनि त्यो नक्सा हेरेर अनि फिल्डमा गएर बनाउनु थाल्ने हो क्या, त्यो चिज के बन्ने हो होइन भौतिक रूपमा।
ओहो।
त्यो खालको चाहिँ हुन्छ विदेशमा शिक्षा। अब जस्तो तपाईँको कुनै कुरा इन्जिनियरिङ पाटो मात्रै नभएर अब कुनै तपाईँको एउटा रुखको विषयमा कसैले शिक्षा दिँदैछ भने त्यो रुखको तपाईँको चाहिँ के अरे बिउ छरेदेखि उम्रेदेखि अब ठुलो भइन्जेलसम्म त्यसले कसरी के के खानेकुरो लिन्छ र त्यो ठुलो हुँदाखेरि त्यसको रूप रङ्ग कस्तो हुन्छ, त्यो जुन बिचको मुड्का होइन मेन ट्रङ्क भन्छ त्यसलाई, हो त्यस्तो कुराहरू हाँगाहरूको कस्तो हुन्छ बनिन्छ, त्यो कुरा चाहिँ अब हाम्रोमा चाहिँ फल्ना रुख यस्तो फल्ना रुख यस्तो भन्छ, त्यो सम्बन्धित त्यो रुखलाई ल्याएर काटेर यसो हेर्ने होइन, कसरी बन्दो रहेछ रुख, कसरी बढ्छ त होइन, त्यसले के के लिन्छ खाने तत्त्वहरू,
हो। हजुर। हजुर। है। बढ्दा के के लिन्छ होइन?
र त्यो रुखलाई काटेर हेर्दाखेरि कस्तो देख्छ त होइन। अब हुन त यो टिम्बर टेक्नोलोजी पर्छ, तर जे भए पनि हाम्रोमा पनि त हुन्छ नि त यस्तो विषयहरू छैन नि।
हजुर। असम्भव त छैन।
त्यसले गर्दा हो त्यसरी जे कुरालाई पनि प्र्याक्टिकलमा ढाल्यो भने त्यो चाहिँ एकपल्ट हेरेर बिर्सिँदैन मान्छेले।
हो।
जुन चिज छाम्यो, छुयो, चाख्यो भने त्यो चिज हतपत बिर्सिँदैन। तर त्यो किताब मात्रै पढ्दै गयो, उता यता पढ्दै उता हेर्दा यताको बिर्सिहाल्छ,
है, अर्को स्टेपमा जाँदा नै त्यसलाई छोड्यो।
यताको भुलिसक्छ। त्यसले गर्दाखेरि प्र्याक्टिकल गऱ्यो भने चाहिँ मान्छेले छिटो बुझ्छ एउटा कुरो, दोस्रो कुरो भुल्दैन क्या। प्र्याक्टिकलले त्यति साह्रो फाइदा गर्छ, तर प्र्याक्टिकल छैन भने त्यो पहिला पढेको पछिल्लो अर्को पढ्दा बिर्सिहाल्छ, समस्या त्यो पनि हो,
हो। हाम्रो नेपालको शिक्षा चाहिँ त्यस्तो छ।
त्यस्तो छ। तर अब हामी बाहिरको शिक्षा लिएको र बाहिर त तपाईँको पब्लिक स्कुलतिर पनि त्यही हो, कलेज इन्स्टिच्युटतिर पनि त्यही हो, कलेजतिर पनि त्यही हो। उनीहरूले हुनेसम्म त्यो चिजलाई लगेर प्र्याक्टिकलमा ढालेर विद्यार्थीलाई सिकाउँछ। तर हाम्रोमा त तपाईँको प्र्याक्टिकल हुने कुरालाई पनि त्यो प्र्याक्टिकलमा ढाल्दैन छ।
हजुर।
जस्तो तपाईँको मेसिन औजारको विषयमा पढाउनु पर्यो भने किताबमा फोटो मात्रै हेर्ने होइन नि, त्यो मेसिन कहाँ छ त्यहाँ गएर चलाउनु पर्यो क्या। चलाउँदा कस्तो आवाज दिन्छ, त्यसले कसरी काम गर्छ, चलाउन कति अप्ठ्यारो छ, कति सजिलो छ, कसरी काम गर्छ, कति घन्टा चल्छ, त्यसको मर्मत सम्मत त्यस्तो हुन्छ क्या। त्यसरी गर्नुपर्ने हो।
र ज्येष्ठ नागरिक पार्कमा आज विद्यार्थीहरू आइरहँदा चाहिँ दिपेन्द्र मामालाई एकदमै खुसी लागेको छ है।
एकदम खुसी। यो चाहिँ हुनुपर्छ। यसरी मात्रै हाम्रो सानो नानीहरूले पढेको कुरालाई दिमागमा घुस्छ नि मजाले, अनि उसले कहिले भुल्दैन, व्यवहारमा उसले उतार्छ, यहाँ हेरिरहेछ।
हजुर। हजुर। र व्यवहारमा उतार्न है।
त्यही भएर हाम्रो मेयरले भन्नुहुन्छ नि त, 3 दिन क्लासमा 4 दिन बाहिर भनेको कारणै त्यही हो नि त।
हो, अब हामीले हजुर यसमा तपाईँ पनि सहमत हुनुहुन्छ?
एकदम सहमत। मैले त अब त्यस्तै खालको हामी त्यस्तैको विद्यार्थी हो, बाहिर कलेजमा त्यस्तै पढेर त्यसरी नै गरेर आइन्छ र त्यो नै प्रभावकारी हुन्छ भन्ने म आफै त्यसैको विद्यार्थी हो, गरिरहेको छु, त्यसै पनि मलाई त विश्वास छ।
हजुर।
त्यो आवश्यक, एकदम आवश्यक छ।
त्यो हुन आवश्यक छ भन्ने लाग्छ तपाईँलाई?
त्यो छैन भने किताबमा मात्रै पढेर त त्यो के पढ्यो, कहाँ काम लाग्ने हो, कति बेला होइन, कामै छैन।
र आज विशेष गरी मेरील्यान्ड स्कुलबाट आउनु भएको छ, यसै गरी धरानमा होइन धेरै विद्यालय छ होइन, र सम्पूर्ण विद्यालयको अब शिक्षकहरूसँगै होइन, विशेष गरी शिक्षकहरूले नै ल्याउने हो होइन, उहाँहरू समक्ष तपाईँको व्यक्तिगत होइन तर्फबाट के भन्नुहुन्छ मामा? यसरी श्रममा यसरी विद्यार्थीहरूलाई जोड्न आवश्यक छ, अघि तपाईँले किन भन्ने पनि जानकारी दिइसक्नु भएको छ, के सूचना दिन चाहनुहुन्छ?
अब म चाहिँ विद्यार्थी प्लस शिक्षकहरूलाई, त्यो प्राइभेट होस् या पब्लिक होइन, सरकारी होस् या बोर्डिङ कुनै पनि व्यक्तिगत होस्, उहाँहरूले यो खालको शिक्षा नीतिलाई नबुझेसम्म, अवलम्बन नगरिन्जेलसम्म यो शिक्षा शिक्षामै सीमित रहन्छ।
हजुर,
यसले प्र्याक्टिकल कुनै किसिमको आउटपुट दिँदैन।
हजुर,
त्यसले गर्दाखेरि प्रत्येक शिक्षकहरू र विद्यार्थीहरूले पढेको आफ्नो विद्यालाई चाहिँ प्र्याक्टिकलमा ढाल्नको लागि यसरी नै आउनुपर्छ। साइटमा काम गर्दै गरेको ठाउँमा गएर प्र्याक्टिकल्ली छुने, हुनेसम्म, सम्भव भएसम्म हेर्ने होइन, त्यसो गरियो भने मात्रै उहाँहरूले पढेको त्यत्रो गार्जेनले खर्च गरेको अर्थ आउँछ, महत्त्व।
फिल्डमा हजुर
होइन भने स्कुलमा मात्रै पढेर, क्लासभित्र मात्रै पढेर चाहिँ त्यसको भोलिपर्सि नतिजा आउँदैन र जति पढे पनि ती बिचराहरू बेरोजगार हुने होइन, पछि काम पाइहाल्यो भने पनि अनुभवको नभएको कारणले जागिर नपाउने होइन, यो समस्याहरू आउँछ।
हजुर।
त्यसले गर्दाखेरि सबैजनाले यसमा ध्यान दिएर यो कुरोलाई चाहिँ सबैले एप्लाई गर्न म अनुरोध गर्छु।
हस्, जानकारीसँगै मिठो कुराकानीको लागि हस् धन्यवाद मामा।
हुन्छ, हस्, thank you.
अहिले विशेष गरी ब्रिफिङमा सबै जानकारी आइसकेको छ र गमलाको फ्रेम आइसकेको छ होइन दाइ, यो बारे प्रश्न दिनु दाइ।
हजुर, फर्मा, हजुर, फर्मा। यो चाहिँ हाम्रो एउटा त्यो के भन्छ ओपन एक्सर्साइज गर्नेको छेउमा त्यहाँ लखरै हामीले यो भिक्टोरियन गमला 16वटा राख्दैछौँ कि। अनि त्यो 16वटामा चाहिँ रङ्गीचङ्गी बगनबेली सबै बाटोतिर ढल्काउने प्लान छ। अनि त्यसले गर्दा चाहिँ एक किसिमको एउटा ब्युटी हुन्छ होइन, राम्रो पनि देख्छ। अनि त्यसको लागि चाहिँ गमलाको फर्मा एउटा फर्माले झन्डै हामीले 20-25वटा बनाउन सक्छौँ कि। त्यो फर्मा चाहिँ भर्खर हिजो आइपुगेको, अब आज यसलाई त्यहाँ सेटअप गरेर नाप्दैछौँ हामीले।
र दाताहरू के कति जोडिसक्नुभयो, त्यसको प्राइस के छ दाइ?
हजुर, त्यो चाहिँ 7,500को हो विथ प्लान्ट एन्ड एभ्रिथिङ। यो चाहिँ दाताहरू आइसक्नुभयो, यसको लागि चाहिँ दाता आइसक्नु भएको छ, दिइ पनि सक्नुभएको छ। अब हामी भटाभट काम सुरु गर्छौँ। अनि यो गमला चाहिँ तपाईँको युरोपियन त्यो गमला हो क्या, युरोपियन त्यो पुरानो डिजाइनको गमला, त्यस्तो गमला हो यो चाहिँ।
हस्, आजको श्रम सकिएको छ र ज्येष्ठ नागरिक पार्कमा काम गर्ने टिम हुनुहुन्छ र विशेष गरी दिपेन्द्र मामासँगको यहाँको जानकारी, उहाँको अनुभव सँगै यहाँ गोपाल दाइले जानकारी दिइसक्नु भएको छ।
हुन्छ।
र आजलाई चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा। यो चाहिँ भाग 2 भनौँ होइन, अगाडिको भिडियो मैले अगाडि नै तपाईँहरूलाई जानकारी दिइसकेको छु। यो दोस्रो भिडियो र अन्तिमसम्म हेरेर साथ दिनुभयो। अहिले खाजाको लाइन हो, खाजामा चाहिँ म गइनँ, उहाँहरू खाँदै हुनुहुन्छ, कति धेरै लजाउनुहुन्छ होइन, र गइनँ। र यति नै जानकारी। हस् त, नमस्कार।